नमस्ते सबैजनालाई, सबिन थुलुङ राई। कहाँ जान लागे जस्तो लागिरह होला। आज जेएलपिटीको इक्जाम छ जापानभरि नै, अनि सेन्दाईमा पनि अफकोर्स भइहाल्यो। जेएलपिटी N3 को इक्जाम दिन जाँदैछु, भाइलाई पर्खिरहेको छु। सुरुमा सेन्दाई स्टेसन जाने अनि त्यहाँबाट चाहिँ चिखातेजु अन्डरग्राउन्ड रेल चढेर इक्जाम दिन जाने हो। ल भाइलाई पर्खिरहेको छु। जेएलपिटी इक्जाम दिने सबैजनालाई गुड लक। के सेन्टर हेरेर आयो?
होइन,
यहीँबाट जाने होला।
म त यसै
आशिषहरू पनि आउँदैछ, यहीँबाट जान्छ, सँगै गए नि हुन्छ।
होइन, केटाहरू आउला नि त्यो एन्टो दिनु लाग्यो मैले,
N3 N2 ल बधाई छ।
एन्टो दिँदै भाइ।
मुखयामाको ओह्रालो ओह्रालो दाजुभाइ चट्ट हिँड्दैछौँ सेन्दाई स्टेसनसम्म साइकलमा जाने होइन। त्यही हो। ल साइकल किन डोर्याएको भनेर होला, मेरो साइकलमा छोडेको छु क्या, त्यही भएर थोरै तल गएर दुईजना एन्सान दिने हो है। यो केटो र म नै को पास हुन्छ त? यो भाइ अलिक ट्यालेन्ट छ मभन्दा। सुनेर कोन के छ तयारी?
छ ठिक छ,
हान्ने हो ठिक मारु। केही छ पास होला जस्तो लागिरहेछ छैन?
खै खै गाह्रो छ।
किनभने एन्सान हो नि त, एन्सान
हाम्रो कति महिना पढाइ भयो? 4 महिना होइन, 4 महिना पढाइ भयो।
खै
त्यहाँदेखि अब लगभग लगभग हाम्रो 5 महिना पढाइ भयो। 5 महिनामा 2 महिना जति बिदा भयो होइन। एक महिना योभन्दा अगाडि 1 महिना बिदा भयो होइन। त्यसपछि 14 दिन हो कि 15 दिन बिदा भयो। शनिबार अनि यो के भन्छ यहाँको नेसनल होलिडेहरू कति पऱ्यो कति पऱ्यो, 2-2.5 महिना हामीले 3 महिना पढाइ है एन्सान होइन।
सबले गर्दाखेरि पढाइ कम छ, त्यही पनि जिसिङ छ।
हेरौँ अब
ल है सबैलाई फेरि पनि गुड लक फर इक्जाम।
आकिरामे चुनी काम बाँध्दैन
तिमीलाई टेन्सन छैन किनभने तिमी कुरुमामा पास भइसक्यो। टेन्सन हुने भनेको बिजनेसवालाहरू हो।
केटाहरूलाई। तपाईँले एन्सान दिने भने होइन, अनि त्यो गङ्गा भने
टेन्सन ट्रेनबाट जाने हो हामी। ल
उता दाइ गएको हो क्या माथिको टोखोको दाइ गएको हो।
टाइगर गुड लक। ल गुड लक है। चिनेको सब भेला भयो। ल गुड लक, गुड लक। तिमीले पनि दिनुपर्छ र इक्जाम ल है केटा। टङ्को सरलाई नि गुड लक। सेन्दाई कि म यस्तो भिड छ। ल गुड लक। जेएलपिटी योद्धाहरू, त्यो चाहिँ सेन्दाई स्टेसन हो है। बरु नपढी आउँदाखेरि चाहिँ तनाव नहुने रहेछ, अलिअलि पढ्दा त पुरै तनाव हुने रहेछ हौ। तिम्रो के छ? ठिक छ तयारी?
यस्तै छ त।
हान्ने हो,
हानी हो।
हानौ सबैले। यहीँनिर यस्तो भिड छ इक्जाममा कस्तो होला यार, तनाव भइसक्यो। सिखातेछुको टिकट यो पटक त पुरै नर्भस भइसक्यो हौ, अलिअलि पढेको भएर होला। ल भिड छ है आज पनि, स्टेसनै कब्जा। ल सबवे यहीँ बसिरहेको छौँ हामी। ठ्याक्कै निस्केको ट्रेन स्टेसनबाट, ए होइन त ठ्याक्कै स्कुलकै आँगनमा। ल यो पटकको हाम्रो सेन्टर है, बिसी बिल्डिङ, एबिसी तिनवटा जस्तो छ यहाँ।
ए यतैबाट हो। ए तिन तला रहेछ। ए को जस्तो ठुलो बिल्डिङ त छैन क्या, यो त सिधै सानो रहेछ।
सबजना चाहिँ आज जेएलपिटी पास गर्ने सोचले आएको छ। ऊ त्यहाँ रहेछ मेरो भाइ सुनिल। फोकस भइसक्यो, त्यो पढिसक्यो। इक्जाम सुरु हुन आधी घन्टा बाँकी।
दाजु मलाई यो इक्जाममा ननिकाल्नु ल, बरु एन2को भन्नु।
ल टेन्स छ मोमेन्ट है अहिले खास भन्नु भने
फेरि मैले दुई चारजनालाई एन2 दिन
सबै यहाँ सानो यहाँ। ल गुड लक है लुटेल भाइ, छिर्नु थाल। ल भाइ
ल आज त अप्सरा अप्सरा मात्रै हेर्न पाइयो।
सुरुमा तैरे जाउँ यार। ल छिराउनु थालिसक्यो, अब झाप लाएर एन्सान पास हान्ने हो। लास्टमा हो कि सुरुमा हो कि? ल छिरिसक्यो सेन्टरमा, सब चिनेको भाइ दाजु साथीहरूसँग। ल एक स्टेप उता। ल C200 हेर्नै पर्दैन हो, सकाइयो। ल जेएलपिटी भगवान भरोसा। जे होस् 30 30 35 चाहिँ योजना हो होइन। अब लाग्यो सिधै कामतिर। इक्जाम सकेर तनाव भएको बेला के गर्दैछ यो जोकर? नाटक चलिरहेछ यहाँ चटक। ओइ कस्तो भयो जीवन? म हिँडेँ यार, काम जानु हतार भइसक्यो। ल हेर्नुहोस् भिड। राजु ए यो भाइ रहेछ त, तिमीलाई अघि ट्रेनमा देखिरहेको थिएँ यार। भो
तपाईँले यार मलाई अब नोकरी हिँड्नुहुन्छ अब ट्याक्क
ल कस्तो भयो एक्जाम?
त्यस्तै हो यार, फेल हुन्छ जे होस्।
यस्तो भिड यार, यो त अहिले टिकट काट्ने मान्छेहरूको भिड छ नि। आइसक्यो भाइ आइसक्यो। इक्जाम सकेर सेन्दाई स्टेसन आयो। अब सेन्दाई स्टेसनपछि सिधै काम पनि जानु पर्यो नि, गाह्रो छ जापान जिन्दगी। इक्जाम पछि सिधै आउनु परेछ काम, खानु परेछ रामेन। ल यहाँ भाइ खाँदैछ रामेन। जापानी खाना, भात, चिकनको डल्लो, अन्डा।
त्यो हालेर अनि उताबाट पानी भात मलाई फटाफट 20 घन्टा
दाबारू दाबारू उमाए सुगै दियो रे।
छैन हौ रिस लाग्यो। टोकुको भन्दा पनि खतरा इन्टरभ्यू यार।
उमा 2 घन्टे 3 घन्टेमा
भने मैले डे पढ्छु भनेको, मैले डे किन पढ्छ काकोमा त अनि मैले त बिहान पढिरहेको छु, किन डे पढ्छ भन्छ अनि फेरि यस्तो क्वेसन सोध्छ यहाँ।
के भन्यो अनि?
मैले भने मेरो काम चाहिँ बिहा राति छ, अनि राति आएर बिहान आएर पढ्न अलि अप्ठ्यारो लाग्छ मलाई, त्यही भएर अनि आउँछु रुममा खाना खाएर सुत्छु अनि आउँछु पढ्न राम्रोसँग पढ्छु भनेर।
राम्रो भनेछ। किन आएन?
26 भइसक्यो त।
ए छोडिदियो कि बालै भएन गएको यार।
अन्त सिट पाओस् अरू
ओ भाइ आज भाइ गएको छुट्टी भयो त।
छुट्यो
चिकुको कार्ड लिएर गइहाल्छ नि, चिकु पाइहाल्छ दिनुपर्ने हो।
उधारो
ल बिहान बिहान जेएलपिटी इक्जाम अनि काम पछि कस्तो भयो?
एकदम दूर भयो।
बिग्रियो? हावा
हावा हुन्छ
खान्जीको डन भएर मलाई यस्तो कुरा नगर्नु।
खान्जी मात्रै भएर हुन्छ।
हिजो आशिषलाई रेड कार्ड खाएर त,
आइस भन्नाले
आशिष राई
हो र यहाँसम्म हो।
एनियन, तर सबै कपी बुझाएपछि बजरेका अलराम जाने बेला
अब त्यो के फरक पर्दैन, त्यो क्वेसनै।
के फरक पर्दैन। अलिकति
ている女性は生涯所得税ゼロ、もう生涯払わなくていいという、こういった
नेताले भाषण गर्दैछ यहाँ है, कसैले सुनेको छैन।
यहाँ मासु भात फ्रीमा दिए यहाँ मान्छे हुन्थ्यो होला होइन?
नेपाली म सुरुमा हुन्थ्यो त।
कोही छैन यार। ल हेर्नु त, सुनसान छ नि। जाने ल एनियनको लागि बधाई छ है केटाहरूलाई, अग्रिम बधाई एनियनको लागि।
हामी त पास हो।
महेन्द्रा ठिक छ।
महेन्द्रा।
मेरो रुम माथि त भएको रहेछ केटाहरूको एक्जाम, मेरो रुमबाट 10 मिनट।
हो त्यही हो,
अँ
अनि हामी त अनि त्यही बेला हामी गएको थियो त जुमा।
अँ त्यतै हो।
कपाल टाउको यो उसो त।
महेन्द्र दुब्ला छ यार बिचरा,
म त लास्टै दुब्लाएको छु।
झगडा परेको छ गर्लफ्रेन्डसँग।
खानै खाँदिनँ, खानै खाँदिनँ, खानै रुच्दैन त।